Welcome to my channel. यो जनकपुरको एयरपोर्ट छ। अब यहाँ यो एयरपोर्टबाट वा यो एयरपोर्टबाट जनकपुरको एयरपोर्टबाट प्लेन समात्दाखेरि अब कहाँ कहाँ जान्छ त्यो मलाई थाहा भएन। तर अहिले म जनकपुरबाट काठमाडौँ गइरहेको छु। अब हुनसक्छ कि जनकपुरबाट समात्दा पोखरा वा अर्को ठाउँ पनि जाँदा होला कि डाइरेक्ट काठमाडौँबाट नै जान्छ, त्यो मलाई थाहा भएन। तर अहिले हामी काठमाडौँ जाँदैछौँ। अहिले अनि यो त्यो एयरपोर्टमा छिर्दाखेरिको त्यो स्टार्टिङको बस्ने ठाउँ छ, वेटिङ रुम। अनि त्यसपछि अब यहाँ यो अर्को रुम छ जहाँ हामी फेरि चेक गरेको थियौँ, फेरि चेक भयो हाम्रो। अनि त्यसपछि यहाँ हामी आएछौँ। अब यहाँ यो ढोकाहरू छ, यो ढोकाहरूबाट उता जाँदा जब भन्छ कि प्लेन आइसक्यो अब जाने, तब हामी उता जान्छौँ। अनि त्यहाँ प्लेन छ। हामी यो ढोकाबाट आएको थियौँ चेकिङ गरेर। अनि यहाँ यो फेरि वेटिङ छ सिटहरू बस्ने। यो त्यहाँको भ्यू छ यस्तो। अनि अगाडि यो बाटोबाट जान्छौँ हामी। अनि प्लेन छ उता। अनि यो अब हामी गइरहेछौँ प्लेनमा बस्न। यो बुद्ध एयरलाइन छ। यो मेरो फर्स्ट एक्सपिरियन्स छ। म योभन्दा पहिला कहिले प्लेनमा बसेको थिएन। So this is my first experience. Let's see how it is. म यो एयरपोर्टमा पनि कहिले आएको थिएन। कतिजनाको हुन्छ कि कसैलाई छाड्न आउँछ, छाड्न आउँदा पनि म थिएन। म सोच्थेँ कि एकैचोटि प्लेनमा बस्नै जान्छु, किन अरूलाई हेर्ने र अरूलाई छाड्न जाने, आफ्नै फ्यामिली मेम्बरहरू हुन्छ नि त्यस्तो जान्छ अर्को ठाउँ। यहाँको यो भ्यू छ, कति ठुलो एरिया छ। यो प्लेनमा सायद पेट्रोल कि डिजल हालिरहेछ, के हालिरहेछ, I don't know. If you know comment below. अगाडि यो के छ मलाई थाहा छैन केहरू छ उता। अनि अब हामी जाँदैछौँ प्लेनमा बस्न। यहाँ यता के भन्छ, कुन बङ्गाली कि कुन, यहाँ 25-26 जना मान्छे थियो, पुरा टिम बनेको थियो। यिनीहरू नेपाल घुम्न आएको थियो। के भनेको थियो, बङ्गाली कि के छ, if you know by her getup, मलाई त्यति अब याद छैन कि इन्डियाको नै छ यिनीहरू। 25 जना जति थियो, अरूजना बसले गयो र अरूजना के भन्छ यिनीहरू प्लेनले अब काठमाडौँ गइरहेछ कुनै टेम्पलमा। कुनै कास्ट मतलब भनेको थियो कुनै ठाउँबाट आएको छ है, राजस्थानी, राजस्थानबाट यिनीहरू नेपाल घुम्न आएको थियो। 25 जना टोटल थियो। अनि उनीहरू अब गइरहेछ काठमाडौँ कुनै टेम्पलमा। पुरा बस त यिनीहरू, प्लेन पुरा यिनीहरूले नै भरेको थियो। थोरैजना आउटी थियो, मतलब नचिन्ने कसैलाई, बाँकी बाद सबै चिनेकै यिनीहरू पुरा टिम थियो 20-25 जनाको राजस्थानीको। अब आफ्नो सिट खोजिरहेछौँ हामी। मैले आफ्नो सिट भेटेँ। यहाँ विन्डोको बाहिरको भ्यू लिटल बिट। यो अब स्टार्ट हुन्छ प्लेन। म त सोचेको थिएँ कि जस्तो युट्युबहरूमा हेर्दाखेरि त्यो विन्डोको बिचमा मोबाइल राखेर अनि पुरा रेकर्ड हुन्छ, त्यस्तो म एकछिनको लागि राखेको थिएँ। अनि फेरि त्यो क्याबिन क्रू आएर भन्यो कि हटाइदिन। अनि त्यस्तो कुनै जस्तो हेराउँदा रहन्छ त्यस्तो कुनै भ्यू नै आएन। फेरि जे छ त्यो, let's see how it is. यो लागिरहेछ कुनै मिसाइल जस्तो। मिसाइल यस्तो त मिसाइलमा पङ्खा हुँदैन, सिधा प्लेन हुन्छ अनि त्यो सिधा उड्छ माथि। अब हामी माथि आइसकेछौँ। यो मेरो मोबाइलको क्यामेरा पनि हेराइरहेछ उता विन्डोको ग्लासबाट, सिसाबाट।
भ्यू त राम्रो थियो, कुनै कुनै पहाडमाथि लागिरहेको थियो बादल आइस जस्तो, तर त्यस्तो थिएन। अब यहाँ यो बादलहरू आयो। माथिबाट हेर्दाखेरि त घरहरू लागिरहेको थियो खेलौना जस्तो, जुन बच्चाहरूको खेलौनाहरू हुन्छ नि धेरै सानो सानो, एकदमै सानो सानो लागिरहेको थियो एकदम माथिबाट हेर्दा। फेरि तल आउँदा अनि अलि नर्मल लागिरहेको थियो। अब हामी एकछिनमा काठमाडौँमा ल्यान्ड गर्छौँ। अनि यो हामी ल्यान्ड गरिसकेछौँ काठमाडौँमा। अनि ल्यान्ड गर्न बित्तिकै यो एयरप्लेनको मतलब एरोप्लेनको रिलेटेड कुनै गाडी आउँछ, त्यो गाडीले लग्छ हामीलाई लगेजनिर, जहाँ हाम्रो सामान छ। अनि अब हामी त्यसमा बस्छौँ अनि आफ्नो सामान लिन जान्छौँ। त्यो गाडी आइसकेछ, अब हामी बस्नेछौँ।